हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज भने अर्को भ्लग लिएर आउँदैछु। यसमा भने मैले केही दिन अगाडि मैले टिकटकमा राखेको थिएँ एउटा आजभोलि यो ट्याक्सीमा चाहिँ बढी पैसा लिने ठग्ने गरेको छन् भनेर त्यसबाट कसरी सेभ हुने भन्ने विषयमा मैले एउटा टिकटकमा भिडियो बनाएको थिएँ। यदि हजुरले हेर्नुभएको छैन भने हाम्रो टिकटक अकाउन्ट पनि छ, the bliss TikTok अकाउन्टमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ र अपडेटहरू त्यसमा पनि पाउन सक्नुहुन्छ।
Just move on up for peace you find.
आज भने मलाई देख्न सक्नुहुन्छ म अहिले ठ्याक्कै सेन्ट्रालनी मै छु। अब यदि हजुर पोल्यान्डमा आउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, किनकि जस्तो तपाईँ अन्य देशदेखि पोल्यान्ड आउनुहुन्छ, पोल्यान्डको लागि प्रायः जसो फ्लाइटमा आउनुहुन्छ, वार्सा चोपिन एयरपोर्टमा आउनुहुन्छ। वार्सा चोपिन एयरपोर्टमा आइसके पछाडि त्यस पछाडि पोल्यान्डको अन्य सिटीमा जाने माध्यम भनेको कि त्यो ट्रेन हुन्छ कि बस हुन्छ, त्यसरी नै हिँड्ने गरिन्छ होइन, ट्राभलको लागि, ट्रान्सपोर्टेसनको लागि। अनि त्यस अन्य सिटीमा जानको लागि वार्सा चोपिन एयरपोर्टदेखि हामी पहिले त सेन्ट्रल स्टेसन आउँछौँ, वार्साको सेन्ट्रालनी भनिन्छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चाहिँ वार्सा सेन्ट्रालनी हो होइन। अनि यतापट्टि साइडमा देख्न सक्नुहुन्छ जुन टावर जस्तो, त्यो चाहिँ प्लाच कुल्तुरे भन्छ, पहिलाको पुरानो प्यालेस हो। अहिले चाहिँ एज अ म्युजियम प्लस अन्य चिजहरू त्यहाँ राखिएको छ, धेरै चिजहरू छ, त्यसको बारेमा पछि फेरि विस्तृतमा कुरा गरौँला। र त्यो सँगसँगै पछाडि ब्याकग्राउन्डमा देखिएको परको बिल्डिङ जुन देख्नु भएको छ त्यो बिल्डिङ नजिकै मेट्रो स्टेसन छ, त्यसलाई भन्छ सेन्ट्रुम। यसरी सेन्ट्रुम र सेन्ट्राली नजिकै छ, तर एक्ज्याक्ट लोकेसन भन्नुपर्दा तिनीहरू बिचमा डिफ्रेन्स छ है। पक्नु म ब्याकग्राउन्डमा यसरी नै देखाउँछु। यो अहिले देखाइरहेको जुन ठाउँ छ त्यो भनेको स्रोतमिसी र अगाडि सँगसँगै यो रोड क्रस गरेर जानुभयो भने तपाईँ मेट्रोमा पुग्न सक्नुहुन्छ। र यदि सिटीभित्र ट्राभल गर्न चाहनुहुन्छ र मेट्रो फाइनल गर्न चाहनुहुन्छ भने त्यो डिरेक्सनमा गएर मेट्रोमा चढ्न सक्नुहुन्छ है। अनि त्यस्तै ट्रान्सपोर्टेसनको लागि एकदम इजी छ। सिटीभित्र हो भने तपाईँले बस, पहिला पनि यो विषयमा कुरा गरिसकेका छौँ, बस, ट्राम, मेट्रो जुनसुकै चढेर पनि ट्राभल गर्न सक्नुहुन्छ। सिम्पली गुगल म्यापमा गएर तपाईँले एड्रेस हालिसके पछाडि कुन बस लाग्छ, कुन स्टेसनदेखि भनेर सबै डिटेलहरू त्यहाँनिर देखाउने गर्छ। सो इजी छ, तपाईँ त्यसरी ट्राभल गर्न सक्नुहुन्छ। अब पोल्यान्डको अन्य सिटीमा कसरी जाने, के गर्ने थाहा हुँदैन नि त सुरुमा त होइन। अनि त्यसको लागि तपाईँ सेन्ट्रल स्टेसन आउनुहुन्छ। सेन्ट्रल स्टेसन आइसके पछाडि यो अहिले जुन देखिराख्नु भएको छ म्याकडोनल्डको तल, म्याकडोनल्ड माथि फर्स्ट फ्लोरमा छ, तलपट्टि ग्राउन्ड फ्लोरमा टिकट काउन्टरहरू छ। त्यो टिकट काउन्टरमा जान सक्नुहुन्छ। त्यहाँनिर तपाईँले कुन सिटी जाने हो त्यो सिटीको नाम मात्र भन्नुभयो भने पनि उनीहरूले टिकट दिन्छ होइन। अब पोलिस भाषा बोल्छन्, पोलिस भाषा आउँदैन सुरुमा, त्यो नभए पनि सिटीको नाम र एड्रेस दिनुभयो भने उनीहरूले त्यो अनुसारको टिकट हजुरलाई दिनेछन्। र त्यस पछाडि ट्रेन चढ्नको लागि यो जुन सेन्ट्रालनी छ, वार्सा सेन्ट्रालनी भनेर लेखेको, यसको तल -1, त्यो भनेको 0, अन्डरग्राउन्डबाट लङ डिस्टेन्स ट्रेनहरू छुट्ने गर्छ। यहाँदेखि छुट्ने भनेको लामो डिस्टेन्सको ट्रेनहरू मात्र हो है, सिटीभित्रको होइन, लामो डिस्टेन्सको अन्य सिटीहरू जानको लागि। त्यसको लागि पनि म अहिले तल गएर देखाउने छु कहाँदेखि चढ्ने भनेर। र अस्ति मैले जुन कुरा गरेँ त्यो ट्याक्सीहरूले ठग्ने गर्छ भनेको, यहाँनिर अगाडि देख्न सक्नुहुन्छ टन्नै ट्याक्सीहरू छ होइन। यो ट्याक्सीहरू अनि यतापट्टि बसेको हुन्छ ट्याक्सीहरू, तिनीहरूले सोध्छ कहाँ जाने के गर्ने भनेर। अनि त्यसमा तपाईँले पहिले नै प्राइस सोध्नु अथवा सकेसम्म त त्यो ट्याक्सीहरू युज नगरेकै राम्रो। उबेर भयो, बोल्ट भयो, ती एप्सहरू छन्, ती एप्सहरू नै युज गरेको राम्रो भयो होइन। अनि त्यसरी जानुभयो भने तपाईँ ठगिनुहुन्न, बढी पैसा तिर्नुपर्ने हुँदैन। यहाँ अगाडि देख्न सक्नुहुन्छ, मैले देखाउँदैछु यो ट्याक्सीहरू, यिनीहरूले पहिले जानु छ भने पहिले कति हो एड्रेस दिनुहोस्, कहाँ जाने हो त्यो एड्रेस दिइसके पछाडि उनीहरूले भन्छ यति भनेपछि मात्र चढ्नु होला होइन। त्यो गर्नुभयो भने त्यस्तो ठग्नबाट बच्न सक्नुहुन्छ। यो यतापट्टि देख्न सक्नुहुन्छ, यो हार्ड रक क्याफेसँगै जोल्टी त्रासी छ, जुन चाहिँ एकदम पपुलर सपिङ मल हो यहाँको, जसले पनि प्रायःले थाहा हुन्छ, प्रायःलाई थाहा हुन्छ। तपाईँ यो ठाउँमा आउनुभएको छ र कसैलाई वेटिङमा हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ भने एड्रेस कहाँ के भन्ने भयो भने एउटा लिन सक्नुहुन्छ। यो वार्सा सेन्ट्रालने भनेर यो छ होइन, यसको तलपट्टि छु, म्याकडोनल्डको बाहिरपट्टि देखिन्छ भनेर यसरी आफ्नो एउटा एड्रेस दिनुहुन्छ कि त्यहाँनिर सपिङ मलको साइडमा बसेर जोल्टे ट्रासेको बाहिरपट्टि छु भन्न सक्नुहुन्छ। अथवा अहिले जुन देखिराख्नु भएको छ।
घन्टाघर भन्छौँ सिम्पली हामीले बुझ्ने भाषामा प्यालेस कुल्तुरे, त्यसको साइडमा छु भनेर त्यसरी लोकेसन दिन सक्नुहुन्छ। त्यसको लागि पनि सजिलो हुन्छ। अब मैले के देखाउँदैछु भनेर भन्नुहुन्छ भनेदेखि जस्तो अघि तपाईँले अब यहाँ आइसकेपछि अन्य सिटीमा कसरी जाने भनेर कुरा गर्दै गर्दा त्यो ट्राभलको लागि टिकट कसरी लिने र कसरी जाने भनेर देखाउँछु होइन। त्यो भइसकेपछि तपाईँलाई यहाँ अलमलमा पर्नुपर्ने हुँदैन। फर्स्ट भनेको त हामी नयाँ हुन्छौँ, केही पनि थाहा हुँदैन र ठगिने सम्भावना धेरै हुन्छ। त्यसको लागि तपाईँले हामीले यसभन्दा अगाडि पनि भिडियो बनाएका थियौँ के गर्ने त सुरुमै भनेर, त्यो विषयमा त्यो भिडियो पनि हेर्नुहोला। र अहिले म त्यो सेन्ट्रालनी भित्रको अहिले बाहिरबाट जुन देखाएको थियो बिल्डिङ, त्यो बिल्डिङभित्र आइसकेको छु होइन। यो चाहिँ भित्रको मैले देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले लाइनमा हुनुहुन्छ नि, यो लाइनमा बसेको जति सबै भनेको त्यो टिकट लिनको लागि हो होइन। यसरी चाहिँ तपाईँ लाइनमा बसेर कुन सिटी जाने हो त्यो सिटीको नाम भनिसके पछाडि तपाईँले टिकट पाउनुहुन्छ र त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ। तर अब टिकट काट्नको लागि तपाईँसँग पोलिस पैसा हुनु पर्यो होइन। अब पोलिस तपाईँसँग युरोहरू हुनसक्छ, त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर एक्सचेन्ज काउन्टर हुनसक्छ। म सर हेर्छु होइन, पक्कै छ यहाँनिर। अनि त्यहाँनिर रहेछ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एक्सचेन्ज भनेर लेखेको छ होइन, कान्तोर भनेर, पोलिसमा कान्तोर भन्छ एक्सचेन्ज। त्यहाँ गएर तपाईँले युरो अथवा युएसडी छ भने तपाईँले एक्सचेन्ज गरेर पोलिस जुलोतीमा लिन सक्नुहुन्छ। र हजुरलाई यदि केही सामानहरू, ग्रोसरी सामानहरू चाहिएको छ भने माथिपट्टि त्यो बिद्रोङ्का भनेर लेखेको छ, त्यहाँ गएर सामानहरू लिन सक्नुहुन्छ। र अन्य सपहरू पनि छ यहाँनिर। अनि तपाईँ वेटिङको लागि पनि माथि फर्स्ट फ्लोरमा जहाँनिर अहिले म्याकडोनल्ड देखिएको थियो त्यहाँ गएर तपाईँले वेट गर्न सक्नुहुन्छ। केही भोक लागेको छ भने खानेकुरा किनेर खान सक्नुहुन्छ। अब यस पछाडि तपाईँले टिकट लिइसके पछाडि अब ट्रेन चढ्नको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अहिले हामी ग्राउन्ड फ्लोरमा छौँ होइन। ग्राउन्ड फ्लोरदेखि तल हामी अब जाँदैछौँ। सबै इन्फर्मेसन यहाँनिर बोर्डहरूमा लेखेको हुन्छ। त्यो केही कन्फ्युजन भयो भने तपाईँले सेक्युरिटीहरूलाई पनि अथवा अन्य मान्छेलाई पनि मजाले सोधेर कताबाट जाने के गर्ने भनेर सहयोग लिन सक्नुहुन्छ।
Peronowy 13 godzina i 13:25.
यसरी म चाहिँ अहिले -1मा छु होइन, हामी माथिदेखि तल आयौँ।
Tor piąty, przy peronie pierwszym. Pociąg objęty jest obowiązkową rezerwacją miejsc. Wagony o numerach 1, 2, 3 zatrzymują się w sektorze pierwszym.
र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पेरोन भनेर लेखेको छ, प्लेटफर्म 2 भनेर लेख्यो होइन अहिले।
Wagony o numerach 4, 5, 6, 7 zatrzymują się w sektorze drugim.
अनि यसरी अगाडिपट्टि प्लेटफर्म 1 छ होइन। यसै यता जानुभयो भने प्लेटफर्म 3 भनेर छ।
Wagon o numerze 8 zatrzymuje się w sektorze trzecim.
अब टिकट लिइसके पछाडि तपाईँले के हेर्नु भन्दाखेरि टिकटमा लेखिएको हुन्छ कि कुन प्लेटफर्मबाट चढ्ने भनेर लेखिएको हुन्छ।
Przesyłki konduktorskie przyjmuje i wydaje kierownik pociągu w wagonie numer. Prosimy zachować ostrożność i nie zbliżać się do krawędzi torów.
त्यो प्लेटफर्म नम्बर हेर्नुभयो भने अनि थाहा भइहाल्छ कुन प्लेटफर्मबाट जाने भनेर।
Za opóźnienie pociągu przepraszamy.
यदि त्यसरी पनि थाहा भएन भने यहाँ स्क्रिनमा राखेको हुन्छ, डिस्प्ले हुन्छ, खोज्नु होला, म देखाउँछु है। यहाँनिर हो यसरी डिपार्चर भनेर यहाँनिर तपाईँले लिस्ट देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर लेखेको छ होइन, डिपार्चरमा 13:35मा फर्स्ट कति छ, 13:35मा छ लेगियोनोभा कियास्की जाने प्लेटफर्म 2बाट छुट्छ भनेर लेखेको छ होइन। यसरी तपाईँले तालिका हेर्न सक्नुहुन्छ र कुन कहाँ जाने हो, कहाँ जाने ट्रेन कति कुन प्लेटफर्मबाट।
Pociąg Intercity Rejestry ze stacji Tymbarz Główna do stacji Głównej.
जस्तो अहिले हामी प्लेटफर्म 3मा छौँ। यो प्लेटफर्म 3बाट यतापट्टि साइडमा स्क्रिन पनि हुन्छ, कहाँ जाने हो त भनेर सेचिन गुब्ने भनेर यतापट्टि देखाएको छ होइन।
Pociąg Intercity Wagon do stacji Szczecin Główny. Stacji Warszawa Zachód.
सेचिन गुब्ने भनेको यो साइडबाट सेचिन गुब्नेमा जाने भयो।
Ostatni 6. Start Szczecin Lądek z toru na tor 4 przy peronie trzecim.
अर्को यतापट्टि साइडमा देख्न सक्नुहुन्छ क्राकोभ गुब्ने भनेर, क्राकोभ गुब्ने यो साइडबाट चाहिँ क्राकोभ जाने ट्रेन आउँछ। अब तलै गएर हेर्नु है, यसरी दुई साइड हुन्छ। यो प्लेटफर्म 3 भयो, प्लेटफर्म 3मा दुईवटा साइड छ, राइट साइड र लेफ्ट साइड। राइट साइडबाट अघि नै भने क्राकोभ जाने ट्रेन छुट्दो रहेछ, लेफ्ट साइडबाट सेचिन गुब्ने जाने ट्रेन चढ्दो रहेछ।
Do stacji Białystok przy Warszawa Wschód. Młoków. Warszawa 3.
किन कन्फ्युज हुन्छ होइन, कुन साइडबाट, दुवै साइडबाट ट्रेन आउँछ अनि कुन चाहिँ ट्रेनमा चढेर जाने भन्ने कन्फ्युज हुनसक्छ।
Pociąg Express Wjeżdża na tor piąty przy peronie pierwszym.
सो त्यहाँनिर कन्फ्युज नहोस् भनेर मैले पहिलाको भिडियोमा मेट्रोमा जसरी देखाएको थिएँ क्राकोभ गुब्ने भनेर, यसरी क्राकोभ गुब्ने दाहिने साइड र सेचिन गुब्ने भनेर देब्रे साइड।
Pociąg objęty jest obowiązkową rezerwacją miejsc. Wagony o numerach 1, 2, 3 zatrzymują się w sektorze pierwszym.
यसरी चाहिँ तपाईँ हेरेर आफ्नो ट्रेनमा, ट्राम त होइन ट्रेनमा यसरी चढ्न सक्नुहुन्छ।
Wagony o numerach 4, 5, 6, 7 zatrzymują się w sektorze drugim.
र त्यसमा सँगसँगै सिट नम्बर पनि लेखेको हुन्छ, कुन सिट कहाँ जाने कति नम्बरको भनेर पनि लेखेको हुन्छ, त्यो तपाईँले त्यो आफ्नो टिकटमा हेर्न सक्नुहुन्छ।
Wagon o numerze 8 zatrzymuje się w
टिकटमा लेखेको हुन्छ, डब्बाको नम्बर पनि हुन्छ होइन, कुन क्याबिनभित्र तपाईँ हुनुहुन्छ भनेर त्यो क्याबिन नम्बर हेर्नु भएर त्यसरी जानुभयो भने सजिलै जान सकिन्छ। जस्तो अहिले म देख्न सक्नुहुन्छ 2 नम्बर, त्यहाँनिर लेखेको हुन्छ 2 नम्बर भनेर। सँगसँगै ट्रेन कन्फर्मको लागि त्यहाँनिर ट्रेनको आफ्नै नम्बर हुन्छ। जस्तो अहिले यहाँ स्क्रिनमा देखेको सेचिन गुल्नेको IC 18106 भन्ने नम्बर लेखेको छ यहाँनिर। त्यो नम्बरबाट पनि यो ट्रेन रहेछ मेरो भनेर तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ है। ओके, ल यसरी तपाईँ चाहिँ आफ्नो डेस्टिनेसनसम्म जान सक्नुहुन्छ। र यसमा मैले जोड्न चाहेँ, जस्तो यहाँनिर सेन्ट्रल स्टेसनको तलपट्टि छौँ नि हामी, वार्सामा ट्रान्सपोर्टेसनको लागि एकदम राम्रो छ होइन।
Pociąg szybki o numerze 3 do stacji Legionowo Piaski odjedzie z toru trzeciego przy peronie drugim.
अहिले हामी -2मा छौँ भनेको अन्डरग्राउन्डमा आएर पनि त्योभन्दा पनि अझ एक स्टेप तल छौँ होइन। यसरी अन्डरग्राउन्डबाटै लङ डिस्टेन्स ट्रेनहरू छुट्ने गर्छ।
Prosimy zachować ostrożność i nie zbliżać się do krawędzi peronu.
टिकटको लागि माथिल्लो फ्लोरमा छ र अन्डरपास सिस्टम यति राम्रो छ कि अब सुरुमा त हामी झुक्किन्छ सबै नै, कताबाट कता जाने भनेर मेसै हुँदैन।
Stacji przyjemny.
तर पनि यो ट्रेनको लागि त्यस्तो कन्फ्युजन छैन। तर यहाँको सिस्टम यस्तो छ, अब रोड क्रस गर्नको लागि एकदम भिडभाड हुन्छ, क्राउडेड हुन्छ। त्यो भएको हुनाले अन्डरपासहरू एकदम धेरै छ। अन्डरग्राउन्डभित्रै एउटा सिटी नै छ भन्दा पनि फरक पर्दैन। सबै सपहरू होइन, चाहिने सामानहरू, ग्रोसरी सपहरू सबै यहाँनिर देख्न सक्नुहुन्छ।
Do stacji Kraków Główna przez stację Warszawa Kraków Główny wjeżdża na tor drugi przy peronie trzecim.
कफी क्याफेहरू सबै यहाँनिर छ। यो अहिले हामी ग्राउन्ड फ्लोरमा छौँ होइन।
Wagony o numerach 1, 2, 3 zatrzymują się w sektorze pierwszym.
अनि यही ग्राउन्ड फ्लोरदेखि हामी
Wagony o numerach 4, 5, 6, 7 zatrzymują się w sektorze drugim.
सेन्ट्रुम पारी, अघि मैले जुन भनेको थिएँ मेट्रो चढ्ने ठाउँ, त्यो ठाउँतिर जानको लागि अन्डरग्राउन्डदेखि नै हामी पारी जान सकिन्छ।
Pociąg objęty jest obowiązkową rezerwacją miejsc dostępnych wyłącznie dla osób posiadających ważny bilet na przejazd.
र त्यस्तै ट्राम चढ्नको लागि, जस्तो ट्राम यदि सिटीभित्र ट्राभल गर्दै हुनुहुन्छ भने ट्राममा जानु पर्यो भने पनि तपाईँ सजिलै ट्राम स्टेसनबाट अन्डरग्राउन्ड नै भएर तपाईँ जान सक्नुहुन्छ।
Prosimy zachować ostrożność i nie zbliżać się do krawędzi peronu. Planowy odjazd pociągu o godzinie 13:39. The train from Gdynia Główna to Krakow Główny is arriving on track 2, platform 3.
र सँगसँगै यहाँको यो सेन्ट्रल स्टेसनसँगै जोडिएको जुन सपिङ मल थियो, त्यो सपिङ मल पनि तपाईँ अन्डरग्राउन्डदेखि नै मजाले जान सक्नुहुन्छ।
Please stand away from the platform edge.
यो बाटो सिधा गइयो भने त्यो सपिङ मलभित्र अन्डरग्राउन्डबाटै जान सकिन्छ। यसरी अब एकदम के भनौँ न, जता जान पनि मिल्ने तरिकाले यहाँको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ अन्डरग्राउन्डमा र ओभर पनि दुवैतर्फ राम्रोसँग वेल म्यानेज गरेको छ।
Pociąg Intercity Sobieski ze stacji Wiechełm Bartników do stacji Gdynia Główna. Planowy przyjazd o godzinie 13:44 przyjedzie z opóźnieniem około 20 minut.
त्यसैले त्यस्तो कन्फ्युजन यताउता सुरुमा कन्फ्युजन हुन्छ, तर इजिली हामीले बोर्डहरू हेऱ्यौँ र कसैको यसो सहयोग माग्यो भने सजिलै आफ्नो डेस्टिनेसनसम्म मजाले जान सकिन्छ।
Opóźnienie może ulec zmianie. Prosimy o zwracanie uwagi na komunikaty. Za opóźnienie pociągu przepraszamy.
र यही नै हुन्छ। सुरुमा त्यही हो, तपाईँहरू नयाँ हुनुहुन्छ भने अलिकति आफू चनाखो हुने, एटलिस्ट इङ्ग्लिस बोल्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। सबै इङ्ग्लिस बोल्दैनन् तर पनि सोध्नुभयो र गुगल ट्रान्सलेट गरेर मजाले ट्रान्सलेट गरेर सोध्न सक्नुहुन्छ कता के कसो भनेर होइन। त्यो भइसकेपछि आफ्नो डेस्टिनेसनसम्म सजिलरी नै पुग्न सक्नुहुन्छ। यति भन्दै आशा लाग्छ यस भिडियोले तपाईँ यदि नयाँ हुनुहुन्छ, पोल्यान्डमा आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो हेर्नुभयो भने तपाईँलाई ट्रान्सपोर्टेसन के कस्तो होला, कसरी जाने होला अन्य सिटीहरूमा भनेर हेल्प मिल्नेछ। सो र यस्तो इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर गर्नुहोला पक्कै पनि, जसले गर्दा अन्य धेरै नेपालीसम्म यो भिडियो पुग्नेछ र यो इन्फर्मेसन पुग्नेछ भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। See you in the next है त, बाई।